सबैजनालाई आज मिति 2081 साल भदौ 29 गतेका दिन टाइमलाइन कलेजको कक्षा 11मा अध्ययनरत हामी सबै विद्यार्थीहरू नमोबुद्ध भ्रमणमा जाँदैछौँ र त्यहाँ गएर हामी नमोबुद्धको विविध पक्षका बारेमा खोजी गर्नेछौँ, अनुसन्धान गर्नेछौँ र सानो प्रतिवेदन तयार गर्नेछौँ। खास नमोबुद्ध यहाँबाट 42 किलोमिटरको डिस्टेन्समा रहेको छ र हामी सबै साथीहरू त्यहाँ जानको लागि धेरै उत्सुकता भइरहेका छौँ, होइन त साथी हो? फाइनली हामी आफ्नो डेस्टिनेसनमा आइसकेका छौँ, नयाँ बस्ती जोरपाटी। हाम्रो कलेज टाइमलाइन कलेजबाट मुलपानी, सल्लेघारी, साँगा, बनेपा, धुलीखेल हुँदै नवबुद्धको नगरपालिका नवबुद्धमा आइसकेका छौँ र हामी अब यहाँ यस क्षेत्रको विभिन्न अध्ययन खोज गर्नेछौँ। नवबुद्धको पहिलो चरणमा आइसकेका छौँ र यो मन्दिरको बारेमा अझै विशेषता थाहा पाउनको लागि चाहिँ यहाँको स्थानीय सरसँग सोध्छौँ थोरै। हजुर नमस्ते, यहाँको बारेमा थोरै केही भनिदिनुहोस् न।
हुन्छ, मेरो नाम महेन्द्र लामा हो। म चाहिँ यो मन्दिरकै सफा सुग्घर गर्ने, रङसङ लगाउने त्यो काम गर्छु। यो नमोबुद्ध भन्नुको मतलब चाहिँ के हो भने अब बुद्ध भगवान्ले नमस्कार गरेकोले नमोबुद्ध नाम बसेको। नमो भनेको नमस्कार भयो, बुद्ध आफ्नै नाम भयो, अनि बुद्ध भगवान्ले नमस्कार गरेकोले नमोबुद्ध नाम बसेको। अनि यो चैत्यभित्र चाहिँ बुद्ध भगवान्को हट्टी छ, त्यो हट्टी राखेर चाहिँ निर्माण गरेको चैत्य हो यो। यहाँको कर्मको फलले चाहिँ उहाँले लुम्बिनीमा जन्म भएको। अनि लुम्बिनीमा जन्म हुँदै अब जन्म भइसकेपछि लुम्बिनीबाट पनि उहाँ छोडेर इन्डियातिर, बुद्धगयातिर, अब कहाँ कहाँ उहाँको अब गर्नुपर्ने उयोहरू सब भनौँ न, अब उसको अब तपस्या के के अब त्योहरू बुद्ध भगवान्को अब त्योहरू सकिएर चाहिँ यहाँ आउनुभयो। यहाँ आउनु भएर अनि बुद्धको भिक्षुसहित अगाडि बसेर चाहिँ साङ्गे गरेको थियो त्यतिखेर। अनि साङ्गे गर्दाखेरि त्यतिखेर बुद्ध भगवान्ले चाहिँ नमस्कार गरेछ कि त्यतिखेर। नमस्कार गर्दाखेरि अनि भिक्षुहरूले सोधेछ, किन नमस्कार गर्नुभएको तपाईँले, सबैभन्दा ठुलो भगवान् त तपाईँ होइन भनेर चाहिँ भिक्षुहरूले सोधेछ भनौँ न। अनि बुद्ध भगवान्ले यो लुम्बिनीमा जन्म हुनुभन्दा अगाडि चाहिँ मैले यो ठाउँमा चाहिँ मैले शरीर, मेरो आफ्नो शरीर चाहिँ खानु नपाउने बाघको आमा र बच्चा 5वटा मर्नु लाग्ने अवस्था भएको बेलामा मैले मेरो शरीर दान दिएको थियो। त्यो यहाँको फलले चाहिँ मैले लुम्बिनीमा जन्म पाएको हो भनेपछि अनि उनीहरू सबैले नमस्कार गरे। अनि यहाँबाट उहाँ चाहिँ अनि यहाँबाट चाहिँ अनि पनौती दरबार हो उहाँको, त्यतिखेर राजाकै छोरा हो त्यतिखेर, 3 दाजुभाइ यहाँ चाहिँ घुम्नु आउनुभएको। अनि यहाँ त्यो उसको अब यो पूजा साङ्गे अब रुवाबासी चल्यो पनौतीमा। अब रुवाबासी चल्दाखेरि चाहिँ अनि तपाईँहरू रुनु पर्दैन, अब म चाहिँ अब यस्तो ठाउँमा चाहिँ जन्म लिनु गइसक्यो, तपाईँहरू अब खुसी साथ पूजापाठ साङ्गे गरेर राम्रो गरेर जानुहोस् भनेर भन्नुभएछ त्यतिखेर आकाशवाणीबाट। अनि उहाँ बुद्ध भगवान् चाहिँ अब यहाँ इन्डियाबाट यहाँ पाल्नुभयो। अब साङ्गे उसको पूजाहरू सबै सकेपछि यहाँबाट फर्किँदै पनौती दरबार हुँदै बौद्ध स्वयम्भू हुँदै फेरि उहाँ इन्डिया पुग्नुभयो।
हजुर, सरलाई धेरै धेरै धन्यवाद। उहाँले यसको बारेमा धेरै कुराहरू भनिदिनु भयो। यहाँको विशेषता, यहाँको उत्पत्ति सबै कुराको बारेमा हामीले धेरै ज्ञान दिनुभएको छ र हामीलाई अझै जान्ने मौका मिल्नेछ। हामी अब दोस्रो चरणमा जान लागेका छौँ। हामी धेरै सिँढी चढेर यहाँ नवबुद्ध यल ढोकामा आइपुगिसकेका छौँ र अब फेरि 51 सिँढी चढेर हामी नवबुद्ध, खासमा नमोबुद्ध पुग्नेछौँ। साथीहरू अब अघि बढ्दै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। अब 51 सिँढी पश्चात हामी ठ्याक्क आफ्नो डेस्टिनेसनमा पुग्नेछौँ र यहाँको मनोरम दृश्यमा रम्नेछौँ। हामी राजकुमार ङिङले अङ्गदान दिएको स्थानमा आइसकेका छौँ। आजभन्दा 6000 वर्ष अघि राजकुमार ङिङले यहीँ आफ्नो अङ्गदान गर्नुभएको थियो र फेरि त्यस पश्चात लुम्बिनीमा गएर गौतम बुद्धको अवतार लिएर जन्म लिनुभएको थियो। अब हामी यहाँ उचाइमा आइसकेका छौँ र यो मनोरम दृश्य देखेर चाहिँ हामी सबैको मन एकदमै फुरुङ्ग भएको छ। हरियाली दृश्यले एकदमै राम्रो महसुस गराइरहेको छ र आज हामी चाहिँ यो कलेजबाट चाहिँ यो दृश्यमा रम्न आएका छौँ। हामी यहाँ आउन सफल भएको छ केवल केसी सरको कारणले र हामी उहाँसँग कुरा गरौँ।
म धेरै पटक यहाँ आइसकेको छु। पर्यटकीय अनि धार्मिक दृष्टिकोण दुवैले महत्त्वपूर्ण रहेको ठाउँ हो यो नमोबुद्ध। आजभन्दा झन्डै 6000 वर्ष पहिले राजकुमार ङिङले आफ्नो अङ्गदान दिएको ठाउँ रहेछ यो। अनि उहाँले चाहिँ बाघ र बाघका 5वटा डमरूका लागि आफ्नो अङ्गदान दिएको भन्ने किंवदन्ती अनुसार, यहाँको पुरानो भनाइ अनुसार चाहिँ 6000 वर्ष पहिला राजकुमार ङिङले आफ्नो चाहिँ अङ्गदान दिएका रहेछन् यहाँ। र यो ठाउँ चाहिँ काठमाडौँदेखि झन्डै 42 किलोमिटर पूर्व रहेको रहेछ, पूर्वमा छ र यो अत्यन्त हाइटमा छ। अत्यन्त रमाइलो दृश्य यहाँबाट हामीले दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर यहाँ अत्यन्त हेर्ने हो भने यहीँ बसिरहँ जस्तो, साँझसम्म भोलिसम्म अझ पछिसम्म यहीँ बसिरहँ जस्तो लाग्ने ठाउँ छ यो। वास्तवमा कक्षा 11का भाइ बहिनीहरूले सामाजिक विषयमा प्रतिवेदन तयार पार्नको लागि भनेर ल्याइएको डेस्टिनेसन हो यो। यहाँको वस्तुस्थिति, यहाँको सेरोफेरो, यहाँको वातावरण, यहाँको सबै विषयमा उहाँहरूले अध्ययन गर्नुहुनेछ र आफ्नो एउटा प्रतिवेदन तयार पार्नुहुनेछ। यहाँ आउनुको उद्देश्य, यसको यो ठाउँको परिचय, पृष्ठभूमिदेखि लिएर यहाँ के चाहिँ सुधार गर्न सकिन्छ सहित लेखेर भाइ बहिनीहरूले एउटा प्रतिवेदन तयार पार्नुहुनेछ। र भनिन्छ यो अत्यन्त पवित्र ठाउँमा आइसकेपछि मानिसले आजसम्म गरेका पाप अनि नचाहिँदा गतिविधिहरू जे गरेका छन् यो पवित्र स्थलमा पाइला टेक्ने बित्तिकै ती सबै नष्ट हुन्छन् भन्ने पनि किंवदन्ती सुनेको छु मैले।
हेलो हबी, यो ठाउँ कस्तो लाग्यो?
यो ठाउँ मलाई एकदमै रमणीय लाग्यो र म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको हो, त्यही भएर पनि धेरै राम्रो लाग्यो अनि म धेरै खुसी छु।
अरे तिमीलाई यो ठाउँ कस्तो लाग्यो?
मनिषाजी, मलाई यो ठाउँ एकदमै राम्रो लाग्यो। अब फेरि पनि आऊ आऊ जस्तो लाग्यो। धेरै सुन्दर रहेछ, यहाँको भ्यूहरू धेरै राम्रो रहेछ।
यहाँ दैनिक रूपमा आन्तरिक एवं बाहिरी पर्यटकहरूको चाहिँ भिड लाग्छ र आज पनि हामीले यो भिड देख्न सक्छौँ। हाम्रो साथसाथै अरू पनि धेरैजना आउनुभएको छ यहाँ रम्नको निम्ति।